नमस्ते, स्वागत छ तपाईहरुलाई तपाईहरुको channel YouTube class Rahul, YouTube channel Rahul क्लासमा। र आज हामी आइसकेको छौँ अर्को भिडियो लिएर। यसमा नयाँ मोडल जुन छ हामी स्ट्रेट एंगलको गर्छौँ र यो कोर्डिनेट ज्योमेट्रीको च्याप्टर हो। र आज हामी गरिरहेको छौँ अर्को क्वेसन जसमा भनेको छ find the equation of the straight line parallel to the line 2x minus 3y plus 4 equals to 0 and passing through the midpoint of the line joining 2 points 3, 5 and 7, 3। पहिला यसलाई ज्योमेट्रिकली हामी बुझौँ के भन्न खोजेको छ। भनेछ कि एउटा लाइनको इक्वेसन निकाल्नुहोस्, ठिक, जुन यो लाइन जस्तै मान्नुहोस् यहाँ भनेछ एउटा लाइनको इक्वेसन निकाल्नुहोस्। मान्नुहोस् कि हामीलाई एबी लाइनको इक्वेसन निकाल्नु छ त शर्त यो छ कि जुन यो एबी लाइन छ जसको इक्वेसन निकाल्नु छ त्यो एउटा अर्को लाइन जो कि यहाँ दिएको छ 2x minus 3y plus 4 बराबर 0 त्योसँग प्यारलेल छ। यानि कि यो इक्वेसन जुन छ त्यो हाम्रो के हो भने 2x minus 3y plus 4 बराबर 0 एउटा लाइन हो र यो लाइनसँग हाम्रो लाइन के छ भने प्यारलेल छ जसको इक्वेसन हामीलाई निकाल्नु छ र साथमा जसको इक्वेसन निकाल्नु छ त्यो कुन पोइन्टद्वारा पास भइरहेको छ भने यो दुईटा पोइन्टको मिड पोइन्टबाट पास भइरहेको छ। भने मान्नुहोस् कि यहाँ जुन छ हाम्रो पोइन्ट कति हो 3, 5 र अर्को पोइन्ट कति हो भने 7, 3। यसको मिड पोइन्टबाट के भइरहेको छ भने यो पास भइरहेको छ। भने सबभन्दा पहिला हामीले के गर्ने हो, यसको मिड पोइन्ट निकाल्ने हो र यसको मिड पोइन्ट यिनीहरूको मिड पोइन्ट जुन आउँछ त्यही मिड पोइन्ट हाम्रो रिक्वायर्ड लाइनको पासिङ पोइन्ट भइहाल्छ। र साथमा यसको जब पासिङ पोइन्ट आइसक्यो त हामी यसको स्लोप निकाल्ने हो र यही स्लोप यसको पनि स्लोप भइहाल्छ, किनभने हामीलाई थाहा छ by the condition of perpendicularity कि जब दुईटा लाइन एकअर्काको प्यारलेल हुन्छ त दुवै लाइनको स्लोप के हुन्छ, बराबर हुन्छ। त हामी स्टेप बाई स्टेप फलो गरौँ। सबभन्दा पहिला यिनीहरूको के निकाल्ने हो त मिड पोइन्ट निकाल्ने हो। यहाँ लेख्दिनँ हामी सल्युसन, अनि लेख्ने हो फेरि mid point of 3, 5, mid point of line of 3, 5 and 7, 3 is equals to यो दुईटा पोइन्टले बनेको जुन लाइन छ त्यसको मिड पोइन्ट निकाल्ने हो। त मिड पोइन्टको फर्मुला के हो, x1 plus x2 यानि कि 3 plus 7 by 2, y1 plus y2 यानि कि 5 plus 3 by 2, त आइहाल्छ 10 by 2, 8 by 2 यानि कि 5, 4। त यो हाम्रो पोइन्ट भइहाल्यो कति 5, 4, यानि कि जुन लाइन निकाल्नु छ एबी, यो एबी लाइनको पासिङ पोइन्ट आइसक्यो 5, 4। अब यसको के निकाल्नु पर्यो त यसको स्लोप निकाल्नु पर्यो। के निकाल्नु पर्यो? स्लोप। त स्लोप निकाल्नको लागि सबभन्दा पहिला यसको स्लोप निकाल्ने हो। जति यसको स्लोप हुन्छ त्यतिकै यसको पनि स्लोप हुन्छ। कुन कन्डिसन अनुसार त कन्डिसन अफ प्यारालेलिजमको अनुसार। त हाम्रो यहाँ अब लेख्ने हो the given equation is, the given equation छ 2x minus 3y plus 4 बराबर 0। यसलाई इक्वेसन 1 गरौँ। अब हामी निकाल्ने हो फ्रम इक्वेसन 1 के निकाल्ने हो भने स्लोप निकाल्ने हो र यसलाई के मानिदिने हो m1 मानिदिने हो। र स्लोपको फर्मुला हामीलाई थाहा छ कि फर्मुला हो minus coefficient of x by coefficient of y। त माइनस कोएफिसिएन्ट अफ x कति छ भने 2 छ, कोएफिसिएन्ट अफ y कति छ भने माइनस 3 छ, त कति आयो 2 बाई 3। त यो स्लोप भयो यसको स्लोप भयो यानि कि m1 भयो कति त 2 बाई 3। अब यही स्लोप यसको पनि हुन्छ। किन कन्डिसन अफ पर्पेन्डिकुल्यारिटीले हामीलाई भनेको छ कि यदि दुईटा लाइन एक अर्काको प्यारल छ त दुवैको स्लोप के हुन्छ भने इक्वल हुन्छ। अब हामी के गरिदिने भने लेट गरिदिने, let M2 be the slope of, let M2 be the slope of के required line. Let M2 be the के रे स्लोप अफ रिक्वायर्ड लाइन। बुझ्नको लागि हामीले रिक्वायर्ड लाइन यहाँ के मानेको छौँ त AB मानेको छौँ। के मानेको छौँ? AB। So let M2 be the slope of के रिक्वायर्ड लाइन। अब हामीले के लेख्ने भने by the condition of parallelism. र प्यारालेलिजमको कन्डिसनमा के भनेको छ? भनेको छ कि दुईटा लाइन यदि एकअर्काको प्यारलेल छ त दुवै लाइनको स्लोप के हुन्छ? बराबर। त हाम्रो यहाँ भनेको छ अलरेडी कि जुन लाइनको इक्वेसन निकाल्नु छ त्यो लाइन हाम्रो यो लाइनसँग के छ? प्यारलेल छ। र यसको स्लोप कति दिएको छ भने 2/3, यानि कि यसको स्लोप र यसको स्लोप के हुन्छ? बराबर हुन्छ। र यसको स्लोपलाई हामी कति मानेको छौँ त M1 मानेको छौँ, जसको भ्यालु कति आएको छ? 2/3 आएको छ। र हाम्रो जुन लाइनको इक्वेसन निकाल्नु छ त्यो लाइनको इक्वेसनको स्लोप कति मानेको छौँ त M2 मानेको छौँ। त कन्डिसन अफ प्यारलेलिजमको अनुसार M2 बराबर M1 भइहाल्छ, देयरफोर M2 बराबर 2/3 भइहाल्छ। त हामीलाई जसको इक्वेसन निकाल्नु छ त्यसको स्लोप यहाँ आइसक्यो। अब हामीलाई के गर्नु छ? सिम्पल इक्वेसन निकाल्नु छ र इक्वेसनको लागि स्लोप चाहियो र पासिङ पोइन्ट चाहियो। त स्लोप यहाँ छ, अब पासिङ पोइन्ट यहाँ छ, किनभने सुरुमै भनेको थियो कि हाम्रो जुन रिक्वायर्ड लाइन छ त्यो यो दुईटा लाइन, यो दुईटा पोइन्टबाट बनेको लाइनको मिड पोइन्टबाट के भइरहेको छ भने पास भइरहेको छ। त्यही भएर हामीले मिड पोइन्ट पहिला सुरुमै निकालिदिएको हो। त यो हाम्रो रिक्वायर्ड लाइनको के हो? पासिङ पोइन्ट हो। साथमा हाम्रो यहाँ स्लोप आइसक्यो भने now we can go for the equation. अब equation of a line passing through कति भन्दाखेरि 5, 4 and having slope कति भन्दाखेरि, स्लोप कति भन्दाखेरि M2 बराबर 2/3 इज। अब हामीले यहाँ निकाल्ने फुल फर्म लगाएर त यो y minus y1 is equals to m x minus x1। अब हामीले यहाँ भ्यालु सब्स्टिट्युट गर्ने हो। म यो पिक्चरलाई एकछिनको लागि के गर्छु भने हल्का इरेज गरिदिन्छु, इरेज गर्दिनँ, ल यहीँ राखौँ हैन, र म यहाँ सल्भिङ गरिदिन्छु। होप तपाईँहरूले एडजस्ट गरिसक्नुहुन्छ। अब यहाँ हाम्रो के छ भने y minus y1, त y1 कति छ त y1 4 छ। ए त y1 कति छ त y1 4 छ, त यहाँ 4 राख्ने हो। ए अब टक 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 यहाँ हेर्नुहोस् के छ? m छ। m के हो त स्लोप हो। ए त स्लोप हाम्रो कति छ? m2 छ। स्लोपको भ्यालु कति छ त 2/3 छ, त यहाँ 2/3 राख्ने हो। अब कन्फ्युज नहुनुहोस् कि भन्नुहुन्छ सर यहाँ त m छ यहाँ m2 छ, त दिमाग लगाउनुहोस् कि यो जेनरल फर्मुला हो। जेनरल फर्मुलामा m भनेको के हो त स्लोप हो। स्लोप त हाम्रो m2 न हो, त्यही भएर m2 को भ्यालु यहाँ के राखेको 2/3 राखेको हो। अब हाम्रो यहाँ के छ? x छ, साथमा x1 को भ्यालु कति छ? ए त ध्यान यहाँ राख्नुहोस्, उता होइन। x1 को भ्यालु कति छ त 5 छ, त 5 राखे। अब हामीले यहाँ के गर्छौँ भने यहाँ मल्टिप्लाई गर्छौँ त y minus 4 2 bracket x minus 5 solve गर्छौँ त धाए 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 3y यो 12 यो 2x यो माइनस 10। यता भन्नुहुन्छ सर कि यो बडा हार्ड च्याप्टर छ, त कहाँ हार्ड च्याप्टर छ यो? यो त सबभन्दा इजी च्याप्टर छ। अब सिम्पल दही चुराको कमाल छ, सबैलाई राइटमा गरिदिनुहोस्। त राइटमा गर्नुहुन्छ त लेफ्ट के भइहाल्यो? 0 भइहाल्यो। यो 2x को 2x भयो, माइनस 10 को माइनस 10 भयो, उता गयो त यो माइनस 3y भयो, उता गयो त 12y भयो। ए त ध्यानले हेर्नुहोस् त यो 2x को 2x, 3y को 3y, minus 10 plus 12, त कतिजनाले प्लस 2 लेखिदिन्छ हो, प्लस 2 त हुन्छ, अरू के हुन्छ?
तर बहुजनाले -2 लेखिदिन्छ। ध्यान राख्नुहोस्, पढाइमा ध्यान राख्नुहोस्, फेसबुकमा कम, अलिकति यहाँ ध्यान दिनुहोस्। त 2x minus 3y plus 2 बराबर 0 कति भयो त? यही भयो हाम्रो रिक्वायर्ड इक्वेसन है। के भयो अरे त? Required equation. ठिक छ। बडा आसान क्वेसन थियो, बडा आसान क्वेसन। के भनेको थियो कि एउटा लाइनको तिमी इक्वेसन निकाल जुन लाइन यो दुईटा पोइन्टको मिड पोइन्टबाट पास भइरहेको छ र अर्को के साथमा त यो लाइन जो कि यो पोइन्टबाट पास भइरहेको छ, यो हाम्रो प्यारलेल छ कोसँग त? यो इक्वेसनसँग। त सबभन्दा पहिला यो दुईटा पोइन्टको के निकाले? Mid point. यही मिड पोइन्ट हाम्रो रिक्वायर्ड लाइनको के हुन्छ त? Passing point. र साथमा हामीले यो जुन इक्वेसन दिएको छ उसको स्लोप निकाले र त्यसैको स्लोप कति आयो? 2/3 आयो। अनि जसको यसको इक्वेसन निकाल्नु छ त यसको हामीले स्लोपलाई के मानिदिए त? M2 मानिदिए। र यही M2 जुन छ अब हामी यसको भ्यालु निकाल्नु छ त by the condition of parallelism लगाएर यो दुवैको स्लोपलाई के गरिदिए भने इक्वल गरिदिए त M2 बराबर M1 भयो र M2 को भ्यालु 2/3 आयो। अब हाम्रो यसको स्लोप पनि आइसक्यो, अब पासिङ पोइन्ट पनि आइसक्यो। त इक्वेसन निकालिदिए रिक्वायर्ड लाइनको के त? Y minus y1 equals to mx minus x1। र हाम्रो पासिङ पोइन्ट कति छ भने 5 4। त ढाँ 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 एकदम सफा भ्यालु राख्नुहोस्। र एम सर यहाँ त एम छ र यहाँ M2 छ, तपाईँले झुटो बोल्नु भइरहेछ, तपाईँले यस्तो भन्नुहुन्छ, तर होइन, यो जेनरल फर्मुला हो। जेनरल फर्मुलामा एमको मतलब स्लोप हो। त यहाँ स्लोप कति छ त? M2 छ। M2 को भ्यालु कति छ त? 2/3 छ। त्यही त्यहाँ 2/3 राखिदिएको। धडाक एकदम अल्जेब्रा लगाएर यसमा के गरेको? सल्भ गरिदिएको। त सल्भ गरेर हाम्रो भ्यालु आइसक्यो त बस हाम्रो बनिहाल्यो। त यो नयाँ मेथड पनि बनिहाल्यो। यही विद्यार्थीहरू भनिरहेको थियो बडा हार्ड छ, त कहाँ हार्ड छ, यो बडा इजी छ। ठिक। त तपाईँहरूलाई राम्रो लागेछ भने प्लिज त्यहाँ हेर्नुहोस् कि सब्सक्राइबको बटन होला, त त्यो सब्सक्राइबको बटन जुन छ त्यसलाई दबाउनुहोस् र भिडियोलाई सपोर्ट गर्नुहोस् र साथीलाई बताउनुहोस्। र फेसबुकमा हुनुहुन्छ त हेर्नुहोस् त माथि त्यहाँ एउटा ब्लू कलरमा लिङ्क होला, त्यो लिङ्कलाई फटाक दबाइदिनुहोस् ताकि युट्युबमा जानुहुन्छ। त्यहाँ गएर के गर्नुहोस्? सब्सक्राइब गरिदिनुहोस्। ल आजको लागि यतिकै राखौँ, धन्यवाद। प्लिज टेक केयर एन्ड मेरो भिडियोलाई सपोर्ट गर्नुहोस् र तपाईँहरू पनि आफ्नो ख्याल राख्नुहोस्। चल्नुहोस्। नगर भन्दैछु त तिमीहरू के दिमाग लगाउँछ?